फागुन 21 गतेको लागि तोकिएको आम निर्वाचन अनिश्चिततातर्फ उन्मुख भएको छ। चुनावी मिति नजिकिँदै जाँदा प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठक बोलाएर बाटो निकाल्न खोजे पनि कुनै ठोस सहमति बन्न सकेको छैन। जेनजीको नाममा भएको घटनाको मूल कारण पत्ता लगाउने जिम्मेवारी पाएको गौरीबहादुर कार्की आयोगले अहिलेसम्म प्रतिवेदन नदिँदा राजनैतिक तनाव थपिएको छ। यता सत्ता छिनिएको सत्यता बिर्सन नसकेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बयान दिन नजाने भन्दै उल्टै भोलिन्टियर्स फोर्स जस्ता उग्र संकेतहरू दिन थालेका छन्। चुनाव मैदान पुराना दलका लागि अहिले पहिले प्राथमिकता जस्तो देखिँदैन। नेकपा एमाले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका लागि धक्का मारिरहेको छ। देउबा ओली भेटेपछि काङ्ग्रेसका केही सांसद सर्वोच्च अदालत गएका घटनाले दुई ठूला दल चुनावभन्दा सत्ता समीकरणमै बढी केन्द्रित भएको प्रष्ट हुन्छ। जेनजी आन्दोलनले पुराना दलहरूको आधार हल्लिएको छ। दशकौंसम्म सत्ताको घुम्तीमै रहने नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले आफ्ना सिद्धान्त, आदर्श र जनअपेक्षा बिर्सँदै भू राजनैतिक स्वार्थ र व्यापारिक गुटको दबावमा शासन गरेको आरोप छ। फलस्वरूप नयाँ पुस्तामा पुराना दलप्रति गहिरो वितृष्णा बढ्दै गएको हो। यही रिक्ततामा लोकप्रियतावादको बाढी आयो, जसलाई राजनैतिक परिवर्तन भन्दै धेरैले स्वागत गरे, तर वास्तविकतामा यसले स्थायित्वमाथि नयाँ संकट निम्ति आएको छ। नेपालमा लोकप्रियतावाद विशेषतः सामाजिक सञ्जालमा आधारित छ। काठमाडौँमा मेयर बनेका बालेन शाह यसको प्रतिनिधि पात्र हुन्। लाखौं खर्च गर्ने पुराना दलका उम्मेद्वारलाई पराजित गर्दै उनले राष्ट्रिय झण्डालाई राजनैतिक ब्रान्ड बनाए, तर आक्रोश र विद्रोहलाई आदर्शभन्दा अगाडि राख्ने प्रवृत्तिले जनमतलाई अल्पकालीन आकर्षणतर्फ तानेको छ, जसले न लोकतान्त्रिक मूल्यलाई थाम्न सक्छ न दीर्घकालीन नीतिगत स्थिरता दिन सक्छ। रासोपा र उनेपा यी लोकप्रियतावादकै उत्पादन हुन्। रासोपाको उदय एक टिभी प्रस्तोताको विद्रोही छविको परिणाम थियो, जसले सिद्धान्तभन्दा संवेदनशील आक्रोश बेचे। संविधान र संसदीय लोकतन्त्रका गहिरो मूल्य बुझ्न बाँकी यो दल पहिलो टुक्रा नारा उदाहरण बनेको छ। जहाँ नेता नै सहकारी काण्डमा जेलिन पुगे, उता उनेपा जसलाई बत्ती बालेर उदाएको दल भन्ने गरिएको छ, ऊर्जा क्षेत्रका सफल प्रशासक कुलमान घिसिङको सङ्घर्षका तर्फ उन्मुख महत्वाकांक्षा हो। उनी असल प्रशासक भए पनि राजनीति अर्कै क्षेत्र हो। सरकारकै शक्तिशाली मन्त्रालय सम्हालेर उनले खुलेर राजनैतिक आकांक्षा व्यक्त गर्नु चुनावी सरकारले लिनुपर्ने निष्पक्षताको मूल सिद्धान्त नै चुनौती हो। प्रधानमन्त्री सुशीला कार्कीले सरकारको काम चुनाव गराउने हो भनेकी थिइन्, तर आफ्नै मन्त्रीमण्डलका सदस्यले राजनैतिक दलको जनसभामा देशको नेतृत्व गर्ने आकांक्षा राख्नु सरकारको निष्पक्षता, उद्देश्य र नैतिकताको जटिल प्रश्न बनेको छ। यसले चुनावी प्रक्रियाप्रतिको जनविश्वास कमजोर बनाउँछ। पुराना दलहरूको विफलता, नयाँ दलहरूको अपरिपक्वता, नेतृत्वको महत्वाकांक्षा, सामाजिक सञ्जालको उन्माद र लोकप्रियतावादी भाषणबीच अहिलेको नेपाल सुरक्षित संक्रमणबाट गुज्रिरहेको छैन। नयाँ पुस्ताले राजनीतिक इतिहास, प्रतिगमनका खतरा, संवैधानिक मूल्य र जनआकांक्षालाई गहिरो रूपमा आत्मसात गर्न सकेको छैन। पुराना दलहरूकै गलत शिक्षाले शिक्षक सङ्घदेखि संस्थागत भ्रष्टाचारसम्म राजनीति केन्द्रित बनाएको छ। लोकप्रियता क्षणिक हो। जर्मनीमा हिटलर र इटलीमा मुसोलिनी पनि कुनै बेला लोकप्रिय थिए, तर लोकप्रियतावादले संस्थामाथि प्रहार गर्छ, अधिकार सीमित गर्छ र समाजलाई द्वन्द्वतिर धकेल्छ। नेपाल अहिले यही जोखिमको मोडमा छ। चुनावी सरकार, पुराना दल, नयाँ पुस्ता र उदयमान नेताबीचको अविश्वास, महत्वाकांक्षा र उन्मादको त्रिकोणीय टकरावले आगामी चुनाव र राजनैतिक स्थायित्व दुवैलाई अनिश्चित बनाइदिएको छ। यसतर्फ सबै सचेत बन्नै पर्छ।